सोमा स्वागत छ। आउनुहोस्, आजको the Cinemax सोमा स्वागत गरौँ सुमन ज्योति न्यौपाने अर्थात् ल्याङ्ग्री दादालाई। उहाँको कुरा गर्नुपर्दाखेरि उहाँ नेपाली चलचित्र क्षेत्रमा अहिलेको व्यस्त कलाकार भन्दा पनि हुन्छ। त्यसै गरी उहाँ मोडलिङ क्षेत्रमा, गीत सङ्गीतमा यति धेरै उहाँले काम गर्नुभएको छ, यति धेरै म्युजिक भिडियो उहाँले खेल्नु भएको छ, हो त्यो कुराको लेखाजोखा हिसाब किताब नै छैन। त्यस्तै गरी उहाँको अब अलिकति विगतको कुरा गर्नुपर्दाखेरि उहाँ मेरी बासेको चर्चित कलाकार, चर्चित एक पात्र ल्याङ्ग्री दादा, सायद तपाईँले नदेखेको नसुनेको छैन होला। प्रायः तपाईँहरू सम्पूर्णजनाले ल्याङ्ग्री दादा त्यो क्यारेक्टर, मेरी बासेको त्यो पात्र तपाईँहरूले सुन्नुभएको छ। आज उनैसँग हामी कुरा गर्दैछौँ। उहाँको परिचय अहिले कलाकारिता मात्रै नभएर फेरिएको छ। उनी अहिले कलाकार मात्रै होइन, फिल्मका निर्माता समेत बनेका छन्। कार्यकारी निर्माता अक्षरा। यो फिल्म यही भदौ यही 26 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। आउनुहोस्, निर्माता तथा कलाकार सुमन ज्योति न्यौपाने ल्याङ्ग्री दादालाई कार्यक्रम the Cinemax सोमा स्वागत गरौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद विशालजी।
के गर्दै हुनुहुन्छ? भदौ 26 गते नजिकै छ, अक्षराको प्रेसर कतिको छ आजभोलि?
अहिले यसमै दौडउठ छ हाम्रो अक्षराकै लागि। हामी सबैजना टिमवर्क बसेर के कसरी जाने भनेर छलफल गर्दै कहाँ कहाँ जाने कसरी गर्ने भन्ने गरिरहेछौँ। समग्रमा एकदम राम्रो छ भनौँ, राम्रै होला किनभने आशा छ, मनमा राम्रो भाइब्स आइरहेछ।
तपाईँ अब अक्षराको कलाकार पनि, कार्यकारी निर्माता पनि।
हजुर, हजुर।
यो निर्माता बन्दा र फिल्ममा कलाकारिता गर्दा, अभिनय गर्दा तपाईँलाई के सजिलो लाग्यो? कतिको चुनौतीपूर्ण हुँदो रहेछ यो निर्माता बन्नु चाहिँ?
यो निर्माता बन्नुभन्दा पनि बरु कलाकारै ठिक छ। अलिकति धेरै कुराको तनाव, टेन्सन, हरेक चिज मिलाउनु पर्ने हुँदो रहेछ। र पनि यो कथा मन परेर यसमा निर्माता भएको हो। एकदम राम्रो बनेको छ यो फिल्म चाहिँ। यो चाहिँ अहिलेको जेनेरेसनको हरेक घरमा घट्ने घटनालाई हामीले उतारेका छौँ। हेरौँ भदौ 26 गते कतिको माया पाउँछौँ हामीले दर्शकको, हेर्नै बाँकी छ।
तपाईँ कलाकारितामा पनि, कलाकार म्युजिक भिडियोमा त एकदमै धेरै व्यस्त चर्चितै हुनुहुन्छ तपाईँ, होइन? फिल्ममा चाहिँ अलिकति कम कमै देख्नु भएको छ। अहिले पछिल्लो समय चाहिँ लगातार तपाईँको फिल्म आउने क्रम जारी छ।
मेरो यसपालि 4 देखि 5वटा मुभी आउँदैछ लस्करी।
यही वर्ष तपाईँको 5वटा फिल्म आउँदैछ। तपाईँ फिल्ममा चाहिँ कस्तो क्यारेक्टर गर्न बढी रुचाउनुहुन्छ?
होइन, म त नेगेटिभै हो। अब म मेरी बासेमा पनि एउटा नेगेटिभ क्यारेक्टर गरेर माया पाएको व्यक्ति हो। अहिले पछिल्लो समय चाहिँ मेरो लुक्स अलिकति चेन्ज भएर नयाँ पुस्ताहरूले त चिन्नै हुन्न मलाई, को ल्याङ्ग्री दादा भन्ने हुन्छ। तर पुरानो पुस्ता, मेरो एजको पुस्ताहरू जस्तै 35-40 ओभर कट्नुभएको, 30-25 वर्ष ओभर कट्नुभएकोहरूले चाहिँ चिन्नुहुन्छ। नयाँ जेनेरेसनहरू अब मैले गर्दाखेरि 8-9 वर्षको हुनुहुन्थ्यो, अहिले 24-25 वर्ष पुग्नुभयो होला। उहाँहरूले अलिकति चिन्नुहुन्न, अलिकति दुःख त लाग्छ, तर पनि आफ्नो काम चाहिँ कर्म चाहिँ छोडेको छैन। म हराएको पनि छैन। खास भन्दा चाहिँ मैले गरिरहेको हुन्छु, म्युजिक भिडियो गरिरहेको हुन्छु, मुभी गरिरहेको हुन्छु, तर मेरो लुक्सले गर्दा मान्छेहरूले मै ल्याङ्ग्री दादा भन्ने चाहिँ थाहा हुँदैन।
तपाईँको यो लुक्स परिवर्तन चाहिँ के कसरी भयो, किन भयो यो?
यो समयले दियो, यो खै कसरी चेन्ज हो मलाई पनि थाहा छैन। लुक्स चाहिँ अलिकति नेगेटिभमै गयो, भिलेन टाइपमै रह्यो, त्यही कारण होला।
तपाईँलाई दर्शकहरूले, आफ्ना फ्यानहरूले तपाईँलाई भिलेन नै सुहाउँछ भन्नुभयो भनेपछि
होइन, अब नेगेटिभै सुहाउँछ जस्तो लाग्छ मलाई चाहिँ, होइन।
आफैलाई पनि?
तर म हरेक चिज गर्छु, म नेगेटिभ अब सबै चिज गर्छु, तर स्पेसली मेरो लुक्स अनुसार चाहिँ मलाई भिलेनै सुहाउँछ कि जस्तो लाग्छ।
भनेपछि तपाईँ अहिले अक्षरा फिल्ममा पनि भिलेनकै रूपमा आउनुहुन्छ।
अक्षरामा नि मेरो एउटा सानो भूमिका रहेको छ, नेगेटिभ क्यारेक्टरै छ। आशा छ हलबाट मलाई मेरो क्यारेक्टर देखेर चाहिँ अब गाली पनि गर्नुहुन्छ होला, ताली पनि दिनुहुन्छ होला, तर एउटा एक्टिङ हो, त्यसरी निर्वाह गरेको छु मैले।
तपाईँ कस्तो क्यारेक्टरमा देखिँदै हुनुहुन्छ, कस्तो पात्रको रूपमा अक्षराबाट आउँदै हुनुहुन्छ तपाईँ?
यो एउटा हामी समाजमा श्रीमान श्रीमतीमा हुने घटना, एउटा एक पात्रको म एउटा श्रीमान, त्यसमै भूमिका गरेको छु। यो चाहिँ टेलरले बताउँछ, टेलर चाहिँ हामी चाँडै नै रिलिज गर्छौँ। टिजरमा त देखिहाल्नु, टिजरमा त म छैन, तर टेलरमा चाहिँ मेरो हुन्छ। टेलर पनि काट्नुपर्ने भएको कारणले राम्रै हुन्छ होला सायद। मेरो खासै त सिन नभए पनि ठिकै सिन, मलाई कथाले मागे अनुसारको सिन गरेको छु।
भनेपछि तपाईँलाई अक्षरा फिल्म प्रदर्शन भएपछि दर्शकले रुचाउँछन्।
त्यो त दर्शकको हातमा छ, मेरो हातमा होइन। मैले कोसिस गरेको छु, प्रयास गरेको छु दर्शकको मन जित्नलाई, त्यति मात्रै हो।
तपाईँ ल्याङ्ग्री दादा हुँदा एकदमै धेरै चर्चित हुनुहुन्थ्यो, सबैले चिन्थे ल्याङ्ग्री दादा भनेपछि यो हो भनेर तपाईँको एउटा स्ट्रक्चर मान्छेको दिमागमा झट्ट आइहाल्थ्यो। तपाईँ त्यसपछि अहिले चाहिँ कहाँ हराइरहनु भएको छ? तपाईँ किन क्लिक भइरहनु भएको छैन? खास के हो यसको तपाईँलाई के?
यस्तो हो, खास अब म सिरियल नखेलेर यस्तो भएको हो। सिरियल म खास सिरियलबाट आएको हो, मेरी बासै 2009 देखि नै हो। र बिचमा म विदेशमा बसेको थिएँ, विदेशतिर प्रोग्राममा, अनि विदेशतिरै बसेको थिएँ। पछि रिटर्न गरेर आएपछि चाहिँ म म्युजिक भिडियोतिर लागेँ, मुभीतिर लागेँ। सिरियलतिर नगए भएर, मलाई नदेखा भएर दर्शकहरूले अलिकति भुल्नु भएको मात्रै हो, अरू त केही छैन।
तपाईँ विदेश कति वर्ष बस्नुभयो कुन देश?
म युरोप बसेँ, एक वर्ष बसेँ। त्यसपछि आउने जाने क्रम भयो, युरोप गइरहने भयो, अनि युके गइयो, यस्तै यस्तै अलिअलि।
भनेपछि तपाईँ उतै रमाउनु भयो बिचमा।
होइन, पढाइको सिलसिलामा म युके गएको थिएँ, त्यसपछि प्रोग्रामको सिलसिलामा म युरोप गएको थिएँ। त्यसपछि अब त्यस्तै त अनि अब हामी आर्टिस्टहरूलाई अलि उनी छ, पछि फेरि आफ्नै ठाउँ फर्केर फेरि गरेको मैले।
अहिले तपाईँलाई यो फिल्मबाट निर्माता पनि हुनुहुन्छ, कार्यकारी निर्माता।
हजुर।
तपाईँलाई चाहिँ दर्शकहरूले तपाईँलाई निर्माताको रूपमा चिन्नुहुन्छ जस्तो लाग्छ कि कलाकारको रूपमा ल्याङ्ग्री दादै भएर?
होइन, मलाई कलाकारकै रूपमा चिन्न मलाई बढी खुसी लाग्छ, किनभने मेरो पहिलाको त त्यो हो नि त। यसमा चाहिँ यो कथा मन पर्या भएर मेरो आदरणीय प्रड्युसर साहब, उहाँ चाहिँ फेरि नाताको हिसाबमा जाँदाखेरि चाहिँ हामी मामा भान्जा, मामा भान्जाको कारणमा चाहिँ फेरि यो फिल्म मामा भान्जाले बनाएको भन्ने होइन, स्टोरी मामाको रहेको छ, लु उतारौँ त मामा भनेर गरेको हो। हाम्रो उग्रेसन ढुङ्गाना र सुग्रेसन ढुङ्गाना होइन, उहाँहरूले यो फिल्ममा राम्रो छ। एउटा हाम्रो हजुरबाको एउटा इच्छा पनि थियो पुरा गर्नलाई मामाहरूले गर्नुभएको थियो। यसमा हामीलाई साथ दिनुभएको छ विनयराज पौडेल, एउटा राम्रो डिरेक्टर साहब हुनुहुन्छ। त्यसै गरी अभिमन्यु निराली र मेरो सम्पूर्ण टिम कलाकार, आदरणीय दाईहरू, सिनियर दाईहरू, जुनियर भाइहरू होइन, सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ, एकदम खुसी लागेको छ। र मेरो भित्र भाइब्स आउँदा चाहिँ यो फिल्मले फर्को मार्छ जस्तो लाग्छ, एकदम राम्रो चल्छ जस्तो लाग्छ। जहाँसम्म लाग्छ गौँथली अहिले नम्बर 1 रहेको छ। आशा छ हाम्रो दर्शक श्रोताहरूले अक्षरालाई पनि माया गर्नुहुन्छ।
तपाईँले जुन मिति भदौ 26 गतेबाट अक्षरा हलमा लगाउँदै हुनुहुन्छ, त्यही समयमा 3वटा फिल्म तपाईँहरूसँगै भिड्न आउँदैछन्, एकदमै दमदार दमदार फिल्महरू जुनको चर्चा एकदमै परिचर्चा भइरहेको छ। तपाईँहरूलाई कतिको डर लागिरहेको छ?
होइन, डर लाग्दैन, हाम्रो नेपालको फिल्म हो, सबैले सबै फिल्म हेर्नुपर्छ। र मेरो विचारमा फिल्म धेरै आएर होइन, मेन कुरा भनेको दर्शक श्रोताको मनमा कुन चाहिँ फिल्म छिर्छ, कुन चाहिँ स्टोरीले उहाँको मनहरू रुवाउँछ, त्यही हिसाबमा अब कसैले कमाउला कसैले नकमाउला केही फरक पर्दैन। तर हाम्रो कमाउने हिसाबमा भन्दा पनि हरेक घरमा घटेको घटनालाई उतारेको एउटा कथा हो अक्षरा। यो चाहिँ मेरो विचारमा सबैलाई मनपर्छ होला, सबैको वाउ भन्ने नि हुन्छ होला जस्तो लाग्छ। त्यो त दर्शक श्रोताहरूलाई भदौ 26 मा मैले छोडेको छु।
अन्तिममा गएर भाग्ने स्थिति त बन्दैन।
होइन, बन्दैन, बन्दैन, किन भाग्नु, यो सबै दर्शकहरूलाई बनाएको चिज हो, भाग्नुपर्ने त्यस्तो छैन।
होइन, साथमा तपाईँहरूसँग भिड्दै हुनुहुन्छ रेखा थापा,
आदरणीय दिदी,
त्यस्तै दयाहाङ राई, अनि एकदमै टिकटकको चर्चित
दाजु बेहुली
बेहुली कुलबई पारसबम ठकुरी।
कुल बोय, उहाँ पनि हो। म उहाँ कुल बोय ब्रदर भन्दा नि मेरो एकदम प्यारो भाइ चाहिँ सन्तोष बानिया, म यहीँबाट नि भन्छु। ऊ चाहिँ राम्रो कलाकार, हाम्रो कुल बोय पनि एकदम राम्रो हो होइन, तर सम्बन्धको हिसाबमा चाहिँ भाइसँग एकदम क्लोज भाइ, एकदम भाइले भन्छ म दाइ तपाईँको एक्टिङ हेरेरै म यो उसमा भएको भन्छ। तर भाइको लुक्स हेर्दा चाहिँ भिलेनको टाइपमा देखाएको थिएँ मैले, पोस्टर हेर्दा राम्रो छ, राम्रो होस्, सबै फिल्म राम्ररी चलोस्, तर अक्षरालाई चाहिँ एकचोटि नजर गर्नु होला भन्न चाहन्छु।
अब कुरा गरिहालेँ, तपाईँले नै कुरा गरिहाल्नु सन्तोष बानियाको, म पनि कुरा गर्न खोजिरहेको थिएँ। सन्तोष बानियाको क्यारेक्टर लुक्स र तपाईँको पनि क्यारेक्टर लुक्स भलेनवाला लुक्स देखाएर तपाईँले भदौ 26 गते भेट्दै भनेर हेर्नु भएको छ, पोस्ट पनि गर्नुभएको थियो। त्यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँ दुईजनाको? तपाईँको साथी पनि अब सँगै भिड्न त जे होस् मिल्ने साथी, मिल्ने दाजुभाइ होइन, त्यो पनि भिलेनै क्यारेक्टरमा कस्तो हुन्छ त्यो भिडन्त चाहिँ जुन अब भाइले तपाईँलाई उछिनेको, तपाईँलाई हेरेर तपाईँको फ्यान मान्छे जसको चाहिँ अहिले क्यारेक्टर गरेर तपाईँलाई नै उछिन्यो भने त अलिक खल्लो होला नि त।
दाजुभाइमा
भदौ 26 गते
मलाई त्यस्तो लाग्दैन, किनभने हरेक समय समय आउँछ, हरेक समयमा को मान्छे कति माथि पुग्ने भन्ने हुन्छ। कुनै ताका मेरो समय थियो, त्यतिखेर मलाई रुचाउने पात्र थिएँ। अहिले भाइहरूको छ, म त एकदम खुसी हो नि भाइको लुक्स देख्दा। मैले फर्स्टमा बधाई दिएको मान्छे हो, लुक्स एकदम बवाल रहेको छ, भिलेनमै क्यारेक्टरमा छ। मेरो लुक्स पनि खास भिलेनमै क्यारेक्टर हो, यसमा चाहिँ अलिकति पृथक भिलेनमा गरेको छु होइन, अरू चिजमा चाहिँ अरूमा चाहिँ अलिकति डिफ्रेन्ट भिलेनकै उसमा गरेको छु। अब दुईजनाको मुभीमा चाहिँ भिलेनमा चाहिँ कसको बाजी मार्छ चाहिँ त्यो चाहिँ भदौ 26 गते नै हुन्छ। बेहुलीको हुन्छ कि अक्षराको हुन्छ कि पेन्सन पट्टाको हुन्छ कि हाम्रो अर्को अब उहाँको हुन्छ होइन, त्यो चाहिँ अब दर्शकको हातमा छ।
माया भनेको यस्तो होला।
सबै फिल्म हेरिदिनुहोस्, सबै एउटा फिल्म, चारवटा फिल्म हेर्नुहोस्, तर तपाईँहरूलाई कसले मन छुन्छ त्यसमा भर पर्छ।
तपाईँले त तिनवटा फिल्ममा तपाईँहरू अक्षरा टिमले चाहिँ कुनलाई चाहिँ आफ्नो बढी प्रतिस्पर्धी मानिरहनु भएको छ?
होइन, सबै उस्तै हो, सबै उस्तै हो।
कोसँग चाहिँ कुनै फिल्मसँग चाहिँ डर लागिरहेको छ, कुन चाहिँसँग अलिकति यसले चाहिँ गर्ला है, यो चाहिँ जाला है भन्ने त हुन्छ नि त।
होइन, यस्तो हिसाब हो। अब गीत चलेको हिसाब बेहुली छ होइन, गीत रुचाइदिएको पात्र हो होइन, एउटा मन पराएपछि पब्लिकलाई त त्यही नै भइहाल्छ। तर अक्षराको गीत पनि फेरि A1 छ, कतिले सुन्नै भएको छैन। विशेष गरी नारी तिज आउँदैछ, तिजको बेलाकै लागि निकालेको गीत हो, त्यो चाहिँ एकचोटि हेरिदिनु होला। अक्षराको तिजको गीत मनपर्छ होला। डर छैन, अब सबैलाई राम्रो होस् भन्ने चाहन्छु, अरू त मलाई त्यस्तो खासै लाग्दैन।
अक्षरामा तपाईँको जुन सन्तोष बानियासँग तपाईँको कम्पिटिसन जुन तपाईँले पनि सामाजिक सञ्जालमा हालेको मैले अघि पनि कुरा गरिहालेँ, तपाईँको जुन लुक्स क्यारेक्टर छ नि जुन तपाईँहरू दुईजनाको, तपाईँलाई यसो विचार गर्दाखेरि मनमा आएको फिलिङ मलाई मन पराउलान् कि उसलाई मन पराउलान् भन्ने मनमा चाहिँ के छ? आफूले लागेको
छैन, यस्तो अब म अहिले होइन, भाइ राम्रो छ, अब लुक छ, हरेक होस्टेलबाट आएको छ, हरेक चिजमा एउटा डायलगै हिट भएको छ होइन।
मेरो पनि राम्रै छ भन्ने।
मेरो हाँसो हिट भए जस्तै उसको सानो डायलगै हिट भएर अहिले यहाँ पुगेको छ होइन। तर उसको एक्टिङ एकदम राम्रो छ र पनि बधाई छ भाइलाई। बेहुलीको भन्दा नि आज अक्षराकमैतिर लाग्छु, किनभने मेरो त्यत्रो मेहनत, हाम्रो टिमको मेहनत, मेन भनेको प्रड्युसरको मेहनत, उग्रेसन ढुङ्गाना र सुग्रेसन ढुङ्गानाको मेहनत र विनयजीको इम्पोर्टेन्ट काम, अभिमन्यु निरबीको काम र हाम्रो सबै टिमको काम यसमा एकदम खर्च भएको छ। त्यही भएर अक्षराकै भन्न चाहन्छु अहिले। अरू फिल्मको लागि चाहिँ बधाई छ सबैलाई, कङ्ग्रेचुलेसन।
अक्षरा त्यसो भने किन दर्शकले हेर्ने त, के छ त्यस्तो?
मैले भनिहालेँ नि, यो नारीप्रति एउटा कथामा भूमिकामा बाँधिएको हो। हाम्रो पोस्टरबाटै थाहा हुन्छ, पीडा आँखाले बताएको छ यो फिल्मको अक्षराको मेन भनेको। हामीले पोस्टर फाल्नुको मेन रिजन भनेको आँखा, एउटा श्रीमान उता हुनुहुन्छ, श्रीमती यता हुनुहुन्छ होइन। यसलाई अब यो चाहिँ भदौ 26 गते के हो त अक्षराको, यो अक्षरा अक्षरा भनिरहेको छ के हो त भने म चाहिँ अहिले खुलाउँदा भन्दा पनि भदौ 26 गते एकचोटि त्यहाँबाट बुझ्नुहुन्छ जस्तो लाग्छ।
भनेपछि फिल्म अक्षरामा दम छ।
दम छ, त्यही भएर अब भनिहालेँ नि, दम सबैकोमा हुन्छ, आश सबैकोमा हुन्छ, तर फुल कन्फिडेन्ट होइन, तैपनि आफ्नो काम गरेको चिज चाहिँ राम्रै होला भन्ने चाहन्छ। तर हामीले जति राम्रो भने पनि दर्शकको माया पाइन भने केही नै हुँदैन।
तपाईँलाई कतिको आश चाहिँ लागिराखेको छ त? भदौ 26 गते चारवटा भेट्दैछन्, हाम्रो फिल्म नै चल्छ भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ, के छ प्रक्षेपण तपाईँको भदौ 26 पछिको?
होइन, यस्तो आशा यस्तो हुन्छ, किनभने आशा कसरी लिनुपर्छ भने जहिले पनि राम्रो भाइब्स लिनुपर्छ होइन। कोही पनि मान्छेहरू जन्मिने बित्तिकै ठुलो हुँदैन कि, उसलाई हुर्किन टाइम लाग्छ, हरेक कुरा चाहिन्छ नि। त्यस्तै हो, हामीले कर्म गर्ने हो, फलको आशा गर्ने होइन। हामीले कर्म गरेका छौँ, फलको आशा चाहिँ दर्शकलाई छोडिदिउँ न।
तपाईँ अब कलाकार मात्रै हुनुहुन्थ्यो भने मतलब हुन्थ्यो मैले काम गरेको छु, राम्रो दिएको छु, पर्फेक्ट भएको छु। अब कार्यकारी निर्माता पनि भइसकेपछि फिल्म चल्नै पर्ने दबाब तपाईँलाई छ, जसरी हुन्छ फिल्म चलाउनै पर्छ, केही रूपमा धेर थोर यो फिल्मबाट आफ्नो लगानी चाहिँ उठाउन पाए हुन्थ्यो भन्ने चाहना प्रायः सबै निर्माताको हुन्छ।
हजुर,
तपाईँलाई कतिको डर छ पैसा जाला भन्ने?
होइन, पैसा जाला भन्दा नि अब पैसा भन्ने चिज त अब गरियो, मेहनत गरियो, अब कतिको हुन्छ। अब धेरै ठाउँबाट नि हाम्रो फिल्म गइसकेको छ, खास भन्दा होइन, सोल आउट भइसकेको छ, रुचाइदिनु भएको छ धेरैजनाले, पोस्टर हेरेर स्टोरी बुझेर नै, र देश विदेशमा अझै जारी छ। मेन कुरा भने नेपालमा हो, दर्शकले चाहिँ यहाँ मन पराएपछि देश विदेशमा त 100% चलि नै हाल्छ, किनभने पहिला नेपाल हो, हामी देश हाम्रो नेपालमा बनेको कथा चाहिँ हेर्नुपर्छ। यो चाहिँ अहिले हामी विशेष गरी यङ जेनेरेसन हुन्छ नि, उहाँहरूले चाहिँ यो हेर्नै पर्ने मुभी हो। अहिले हरेक घटना घटिरहेछ त, हरेक चिजमा हुने भनेकै श्रीमान श्रीमती बिचमा हो होइन, त्यसैलाई नै उतारेको हो कि। अहिले चाहिँ मैले कथा नखुलाएको हो, कथा चाहिँ म भदौ 26लाई छोडिदिन्छु दर्शक श्रोताहरूलाई।
कतिको जोखिम मोल्नु भएको छ यो फिल्ममा?
जोखिम त छ, अब त्यत्रो कम्पिटिसनहरू छन्, चार चारवटा छन्, फेरि अरू छन्, त्यही पनि विश्वास छ क्या दर्शकको, हाम्रो फिल्मलाई चाहिँ माया गरिदिनुहुन्छ भन्ने चाहिँ आशा छ मलाई।
तपाईँ भनेपछि ढुक्क हुनुहुन्छ?
ढुक्क बन्नु पर्यो, अब गरिसक्यौँ, लडिसक्यौँ, मैदानमा आइसक्यौँ, अब ढुक्क नबसेर के गर्नु, अब टाउको फुटाउनु भएन, रुनु भएन, दर्शकलाई छोडिदिउँ होइन। अब मैले पनि यत्रो वर्ष सङ्घर्ष गरेको, सबैजनाको मनमा बस्न सफल भएको थिएँ कुनै ताका, तर अहिले पनि माया गर्नुहुन्छ, नगर्ने होइन। तपाईँ कहाँ हराउनु भयो, तपाईँ आउनु पर्यो भन्ने धेरै हुनुहुन्छ, धेरै दर्शक हुनुहुन्छ, आमा बुवा होइन। मेरो क्यारेक्टर चाहिँ बच्चा बुढा आमा पाका सबैले रुचाएको क्यारेक्टर ल्याङ्ग्री दादा थियो। यो मेरी बासेमा आउन पाइएन, त्यस्तै त्यस्तै भयो, केही छैन, अहिले अरू चिजहरूमा माया पाउला।
तपाईँलाई टेन्सन चाहिँ लाग्छ कि लाग्दैन? पहिला त्यत्रो माया पाइराखेको मान्छे अहिले माया नपाउँदा माया घट्दा, माया त झन् बढ्दै बढ्दै जाँदा त रमाइलो हुने हो होइन? माथि पुगेर फेरि धेरै चर्चामा भएर फेरि सट्ट हराउँदाखेरि अलिकति कतै टेन्सन पिर म त बर्बाद भएँ भन्ने त्यस्तो के हुन्छ?
त्यस्तो त लाग्दैन। यस्तो हो, एउटा मेरो सोच चाहिँ के छ भने जिन्दगीमा हामी नाटक गर्न आएका हौँ, यो संसारमा जन्म लिएको भने नाटक गर्न आएको हौँ, त्यही माथि नै हामीले नाटक फेरि हाम्रो यो फिल्ड रोजेका छौँ कि कहिले माथि कहिले तल, कहिले घाम कहिले पानी, त्यो सोच्नुपर्छ।
कहिले
जिन्दगीमा तल माथि भइहाल्छन्, माया पाएकै हुन्छु, तर मलाई दर्शकले माया गरेन भन्दैमा म त्यो गिल्टी फिल गर्नुपर्ने छैन, किनभने दर्शकले मैले मेरो कर्मप्रति गरेँ भने अवश्य माया गर्नुहुन्छ। मेरो चाहिँ कमेडी फिल्ड रहेको छ, तर म कमेडियन नगरिकन म अरू पात्रमा आएको छु। यो चाहिँ एकचोटि तपाईँहरूले हेर्नुहोला अक्षरा मुभीमा कस्तो क्यारेक्टर गरेछ त, उहाँले यत्रो इन्टरभ्यू दिएपछि भन्नुहोला। सानो मिठो रोल गरेको छु, कथा मागे अनुसार अवश्य मन पर्न सक्छ, गाली चाहिँ नगर्नु होला फिल्म हेरिसकेपछि चाहिँ, होइन तपाईँले यस्तो क्यारेक्टर किन गर्नुभयो भन्नु होला। यो चाहिँ कथाले मागेको अनुसार चाहिँ मैले गरेको छु।
भनेपछि तपाईँलाई गुनासो दुखेसो छैन।
छैन,
तपाईँलाई अब फेरि ल्याङ्ग्री दादा बनेर आउन मन चाहिँ छ कि छैन?
यो चाँडै नै आउँदैछु म, अहिले नखुलाउँ। यो ल्याङ्ग्री दादाको चाहिँ मेरो त्यही पुरानो हाँसो, त्यही स्टाइल, त्यही गेटअप म आउँछु। राम्रै सिरियलमा बन्दैछ, त्यही पुरानो टिम, कुनै नयाँ टिमसँग आउँछु।
भनेपछि तपाईँले अहिले पनि ल्याङ्ग्री दादालाई माया मार्न सक्नु भएको छैन?
छैन छैन, मेरो यो हातमै ल्याङ्ग्री दादा छ त कसरी माया मार्नु, यो हातमै ल्याङ्ग्री दादा छ।
ट्याटै हान्नु भएको छ।
यो लगभग 10 वर्ष भयो मैले युरोपमा हानेको, यो ल्याङ्ग्री दादै छ एउटा नाम, यही नामले आजसम्म बाँचेको छु, अनि यो नामलाई कसरी बिर्सिनु।
भनेपछि तपाईँले फेरि यो नामलाई पुनर्जागरण गरेर अझ सुन्दर तरिकाले पस्किँदै हुनुहुन्छ।
हजुर,
तपाईँलाई अब जीवनमा चाहिँ के गर्न मन छ त?
मलाई जीवनमा केही गर्न ऊ छैन, म यो दर्शकहरूलाई मैले दिएर उहाँहरू रमाइलो गर्नुहुन्छ भने, हाँस्नुहुन्छ, रमाउनुहुन्छ भने, एकछिन भए पनि मुड फ्रेस गर्नुहुन्छ भने यही फिल्डलाई म दिन चाहन्छु।
अब अक्षरा फिल्मका सुटिङको समयका त्यस्ता रमाइला किस्साहरू तपाईँले जुन बिताउनु भयो त्यो सुनाउन अलिकति।
होइन, म यस्तो अक्षरामा एकदम दुःख, हामी यो के अरे भीमफेदी माथि त्यो ठाउँ मैले अहिले ठ्याक्कै बिर्सेँ, त्यहाँ सुट गर्न म गएको थिएँ, मेरो सिन त त्यहाँ थिएन, म त्यही पनि कामवश म गएको थिएँ। त्यहाँ धेरै दुःख गरेर हाम्रो आर्टिस्टहरूले झोलुङ्गे पुलमा, गाउँमा होइन, हिरो हिरोइन, हाम्रो अग्रज दाईहरू सबै आर्टिस्टहरूले एकदम दुःख गर्नुभएको देखेको थिएँ। त्यो त्यो दुःख चाहिँ खेर नजाओस् भन्ने मेरो इच्छा हो। सबैजनाले कस्तो लाग्छ, राम्रो नराम्रो लागे पनि एकचोटि भनिदिनु होला, अक्षरालाई माया गरिदिनु होला। र म फेरि बिचमा अर्को फिल्म पनि कारणले म मेरो सिद्धाइसकेपछि म अर्को फिल्म पनि गएको थिएँ। खासै म अलिकति एक हप्ता दुई हप्ता चाहिँ अलिकति त्यो उसमा थिइनँ।
तपाईँको अक्षरा फिल्मको नायक सुशील पोखरेल, सुशील सिटौलासँगको त्यो तपाईँको बन्डिङ कस्तो थियो सुनाउन?
होइन, यस्तो अब उहाँ राम्रो कलाकार हुनुहुन्छ, एक हिसाबले राम्रो एक्टिङ गर्नुभएको छ। उमेरको हिसाब र उसको सिनियरिटीको हिसाबमा म उहाँलाई भाइ नै भन्छु, किनभने प्यारो भाइ पनि हुनुहुन्छ। उहाँको मलाई एक्टिङ मन परेकै थियो, किनभने उहाँ एकदम इनोसेन्ट एक्टिङमा भिज्न सक्ने एउटा नायक हो। अब आउने नायकमा नि देख्छु उहाँलाई। सबैजनाको क्यारेक्टर एकदम राम्रो थियो। सबैजनाले भनिहाल्यो, टेक्निसियनदेखि लिएर हाम्रो किचनदेखि लिएर प्रोडक्सनदेखि लिएर सबैजना एकदम मेहनत गर्नुभएको छ। त्यसमा कुनै पनि कसै कलाकारहरूलाई पनि दुःख सुख सबै बाँड्ने हाम्रो आदरणीय प्रड्युसर साहबहरू हुनुहुन्थ्यो, उग्रेसन ढुङ्गाना र सुग्रेसन ढुङ्गाना। उहाँहरूले त्यो कुनै फिलै गराइदिनु भएन क्या, सबैलाई हाँसी खुसी हामी फ्यामिली हिसाबले काम गरेका थियौँ।
न्यान्सी खड्का,
राम्रो पात्र हुनुहुन्छ उहाँ, राम्रो नायिका, उहाँको राम्रो छ एक्टिङ।
रिस्ता अधिकारी।
अरिस्ताको त एकदम कुरै नगरौँ, उहाँ राम्रो एउटा एक्टर हुनुहुन्छ होइन, एकदम मेहनत गर्ने, जस्तोमा नै मेहनत गर्न सक्ने एक्टर हुनुहुन्छ उहाँ।
त्यस्तै अब डिओपी गर्दै यो फिल्मबाट डेब्यु निर्देशकको रूपमा उदाएका विनय राज पौडेल, तपाईँको नजरमा उहाँले यो फिल्ममा कतिको राम्रो काम गर्नुभएको छ?
हजुर, होइन, उहाँले एकदम है यो फिल्मलाई चाहिँ उहाँले धेरै एडी भएर काम गर्नुभएको थियो होइन। उहाँको अहिले यो फर्स्ट फिल्म रहेको छ होइन, यति मेहनत गर्नुभएको छ कि म अचम्म मान्छु कि अब त्यो सर्टहरू पनि हरेक इन्च, यो सर्ट त्यो सर्ट सबै चिज इन्च इन्चमा नापेर काम गर्नुभएको छ। लेखाइ फेरि त्यस्तै उहाँको छ, डाइरेक्सन गर्ने पाटो राम्रो छ, हरेक चिजमा राम्रो छ। उहाँलाई फेरि त्यो चिज निक्लेन भने उहाँले दोहोऱ्याइ तेह्राइ भने त्यो चिज निकालेरै छोड्नुहुन्छ होइन। कन्फिडेन्ट लेभल राम्रो छ उहाँको। अल the best भन्न चाहन्छु। तपाईँको अबको चाहिँ राम्रो डिरेक्टरको उसमा निक्लिनुहुन्छ जस्तो लाग्छ। तर यो अक्षरा मुभी मात्रै भनेर होइन, तर उहाँले अरू चिज काम गर्दा पनि म सँगै जोडेको थिएँ। एकदम राम्रो काम गर्ने राम्रो मान्छे हुनुहुन्छ, एकदम सबैलाई म रुचाएर सबैसँग फ्रेङ्क बोलिदिने हो, काम निकालिदिने हो, आफ्नो यो आफ्नो फ्यामिली जसरी काम गर्नुहुन्छ उहाँलाई त्यो पाटो मनपर्छ।
निर्माता उग्रसेन ढुङ्गाना।
उहाँको त कुरै नगर्नु, आज उग्रेसन ढुङ्गाना र सुग्रेसन ढुङ्गाना नभए भए यो फिल्म अक्षरा बन्दैन थियो। उहाँ त यो then उहाँहरूलाई जान्छ, किनभने त्यसमा म पनि जोडिन पाएँ, कार्यकारी निर्माता हुन पाएँ, सहकार्य गर्न पाएँ, रिलेसन हिसाबमा मामा भान्जा छौँ। तर राम्रो छ, हामी नातामा भए पनि काममा चाहिँ फेरि एकदम नो मामा नो भान्जा, कामप्रति एकदम इमान्दार दुवैजना। मलाई एकदम राम्रो लाग्छ फेरि मामा भनेर आफ्नो मामाको तारिफ गरे होइन, तर राम्रो मान्छे हुनुहुन्छ उहाँ।
अक्षरा फिल्ममा चाहिँ के छ त्यस्तो जुन अब अन्य फिल्मभन्दा अलिकति के फरक तपाईँहरूले के गर्नुभएको छ?
अलिक फरकै छ स्टोरी नि अलिकति, हुन त सबै फिल्म एउटै हुन्छन् होइन, कथावस्तु अलिकति चेन्ज हो। यो चाहिँ कस्तो फरक छ भने नारीमा घट्ने घटना कतिसँग दुःख पाउँछन्, पुरुष भनेको चिज के हो, पुरुष नभए के हुन्छ, लोग्ने के अरे श्रीमान श्रीमतीको कुरा नमिल्दा के हुन्छ, कसरी म्यानेज गर्ने, कसरी छोराछोरीलाई गर्ने, कसरी बुवा आमालाई म्यानेज गर्ने, यो चिज चाहिँ यसले बताउँछ।
तपाईँ अक्षरमा चाहिँ कसरी जोडिनु भयो?
यो यस्तो थियो, यो हाम्रो अक्षरियामा कसरी जोड्यौँ भने मैले एउटा मुभी गरेको थिएँ हाम्रो विनयजीसँग, डाइरेक्टर साहबसँग। अनि त्यसपछि उहाँले मेरो एक्टिङ रुचाउनु भएको थियो। अनि हाम्रो राइटर अभिमन्यु निरबी हुनुहुन्छ, उहाँ चाहिँ मेरो एकदम प्रिय दोस्त पनि हुनुहुन्छ। उहाँसँग मैले धेरै काम पनि गरेको छु, सहकार्य धेरैमा गरेको छु। अनि कथा लेख्दै जाँदाखेरि एउटा क्यारेक्टर पात्र निक्ल्याएर छु म, त्यो क्यारेक्टरमा चाहिँ उहाँले चाहिँ यो भूमिका निभाउन सक्नुहुन्छ भनेर भन्नुभयो। त्यसपछि जोडिन पुगेँ म आफ्नै मामासँग। मामा भान्जाको भेट अक्षराले भेटाइदियो। अनि भेटेपछि मामा भान्जाको र मेरो बोन्डिङ मिलिसकेपछि अनि काम गरियो।
यसरी जोडेको। तर यसमा अब विनयजीकै भनौँ न, विनयजीले गर्दा नि मैले मामासँग जोडिन पाएँ। उहाँ हाम्रो आदरणीय बुवा हजुरबुवाप्रति उहाँले बनाउने भन्ने हिसाबले उहाँले एउटा बनाउनु भएको थियो। उहाँकै राइटर हो, फेरि उहाँ आफैले लेख्नु भएको हो, हाम्रो उगेसन ढुङ्गानाले नि लेख्नु भएको यो फिल्म होइन। उतारेका छौँ। अब भनिहाल्यो नि, सबै पोजिटिभ भाइब्स लिउँ भन्ने चाहन्छु म, सबै राम्रो छ भनौँ न।
तपाईँलाई अब कस्तो खालको भिलेन बनेर चाहिँ फिल्ममा काम गर्न मन छ?
यो त अब आउँदैछ त एउटा फिल्म त मेरो भिलेनकै बम बिहारी, त्यो चाहिँ अब असोज यो वर्ष आउँछ कि अर्को वर्ष आउँछ, सुट अलिकति रोकिएको छ। अब बम बिहारी आएपछि चाहिँ मलाई लाग्छ हाम्रो मेकरहरूले चाहिँ मलाई एकचोटि हेर्नुहुन्छ होला, उहाँले नै यस्तो गर्नुहुन्छ, उहाँ नै यो रियलमै भिलेन हो र भन्ने चाहिँ मैले त्यो कोसिस गरेको छु। हेरौँ, यो चाँडै नै निक्लिन्छ।
भनेपछि तपाईँको सपना बम बिहारीबाट पुरा हुँदैछ।
मलाई त्यो चाहिँ आशा छ एउटा, त्यो त्यसमा नि आशा छ। त्यो चाहिँ भिलेन मेरो लुक चाहिँ अलिकति डिफ्रेन्ट, अलिकति सन्जु बाबा टाइपको आउँछ भन्नुहुन्छ, तर मलाई त्यस्तो त लाग्दैन। अनि अहिले चाहिँ यो दारी चाहिँ एउटा चिरञ्जीवी मुभीको कारण अलिकति चेन्ज भयो र अलिकति लुक्स अलिकति डिफ्रेन्ट डिफ्रेन्ट आयो होला अहिले नि।
भनेपछि तपाईँको जुन सपना थियो, जस्तो खालको भिलेन तपाईँ देखिन चाहनुहुन्थ्यो त्यो चाहिँ बम बिहारीले पुरा गरेको छ।
होइन, यसमा अक्षराले पनि देखाउँछ, त्यो भिलेन भनेर पुरै देखाउनुपर्छ भने चाहिँ अक्षराको सानो क्लिपले नि अलिकति नेगेटिभ क्यारेक्टरलाई चाहिँ अलिकति फोकस गर्छ जस्तो लाग्छ।
भनेपछि अक्षरा पनि तपाईँको गेटअप लुक्स चेन्ज छ।
चेन्ज छ, अलिकति चेन्ज छ। त्यो चाहिँ टेलरबाटै अब चाँडै टेलर आउँदैछ, 8 कि 12 गतेतिर आउँछ, त्यतिखेर मेरो टेलरमै देख्नुहुन्छ।
यो फिल्म अक्षराको गीत त्यसै गरी टिजर सार्वजनिक भइसकेको छ। तपाईँ आफैलाई चाहिँ आफ्नो आफैले लगानी गरेको फिल्म, त्यसै गरी आफैले अभिनय गरेको पनि फिल्मको गीत र टिजर चाहिँ तपाईँलाई कस्तो लागेको छ?
होइन, एकदम गीत त अब एकदम राम्रै छ होइन। अब कति हाम्रो नारी आमा बुवा दाजु के अरे दिदीबहिनीहरूले हेर्नु भएको छैन तिजको, स्पेसली झन् नजिकै आउँदैछ चाडपर्व होइन। यो तिज सम्बन्धी नै बनाएको हो। तपाईँले छम छम नाच्न पाउनुहुन्छ यो गीत बजाएरै, एकचोटि सुन्नु होला। टिजर अब गीत राम्रो भने अब टिजरमा चाहिँ टिजर एकदम राम्रो बनेको छ जहाँसम्म लाग्छ, मन छोएको होला। अब के भन्नु, अब सबैले रुचाउनुहुन्छ जस्तो लाग्छ कि अब के विशालजी, अब के भन्नु।
तपाईँलाई एउटा फिल्म चल्न चाहिँ के कुरा हुनुपर्छ फिल्ममा जस्तो लाग्छ? अब हामी अन्तिम अन्तिममै छौँ।
कथा हो मेन भनेको, स्टोरी हो। स्टोरीले के मागेको छ, को आर्टिस्ट मागेको छ, कथामै घुमेर जाने हो फिल्म बन्दा होइन। यसमा डाइरेक्सन पाटो, टेक्निकल पाटो, डिओपी पाटो, हरेक चिजमा बोन्डिङ हुनुपर्छ र स्टोरी सलल्ल बग्दै गएपछि रुवाउने, कराउने, हँसाउने सबै चिज भएपछि चाहिँ मसला राम्रो बन्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। स्टोरी चाहिँ बलियो हुनु पऱ्यो।
स्टोरी स्टार कास्ट तपाईँको नजरमा एउटा फिल्ममा आवश्यक छ कि छैन
अहिले
स्टार कास्टकै एकदम चलेको अनुहार चाहिँ एउटा फिल्म चल्नमा?
होइन, मलाई चाहिँ यस्तो लाग्छ, कसैको अनुहारले चाहिँ फिल्म चल्ने होइन जस्तो लाग्छ मलाई। अनुहार हो, कसै डाई हार्ड फ्यान हुन्छ, त्यो हुन्छ, जसको नि हुन्छ। मेरो एक दुईजना होलान्, अरूहरूको लाखौँ हजारौँ करोडौँ होलान् होइन। तर पनि कथाले दर्शकको मन छुने हो नि त, अनुहार फेसले लुक्सले छुने त होइन होला जस्तो लाग्छ। कथै बलियो भएन भने त्यो काम पनि हुँदैन जस्तो लाग्छ। तर हाम्रो फिल्ममा चाहिँ कथा एकदम राम्रो बनेको छ। यहाँ आँखाबाटै थाहा हुन्छ, रसिला आँखाहरू हेर्नुहोस् त बाबा, के के हो।
तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीको यो चाहिँ साँच्चैको हिरो है भन्ने चाहिँ को लाग्छ?
मलाई
नेपाली फिल्म क्षेत्रमा अहिले जति चले छन्।
त अहिलेको जेनेरेसनभन्दा पुरानो, अब अहिले नयाँ जेनेरेसन सबैहरू राम्रा हुनुहुन्छ होइन, सबैलाई छोइसक्नु छैन, सबैको आफआफ्नो प्याटर्न छ, आफआफ्नो फ्यान फलोवर छन्। तर मलाई स्पेसली एकदमै मनपर्ने एक्टिङमा हिरैवाला भनेको चाहिँ मलाई राजेश हमाल नै हो, दाजु नै हुनुहुन्छ।
भनेपछि तपाईँले राजेश हमाल देख्दा मात्रै हिरो होला भाइब्स आउँछ।
उहाँ चाहिँ हरेक कुरामा म्याचुर, एक्टिङमा, बडीमा हुन्छ नि, फाइटमा होस्, उहाँ चाहिँ हिरोकै लागि बन्नु भएको जस्तो लाग्छ। अब अहिले त सबै हिरो, अहिले हिरो नहुने कोही नै छैन।
तर म जिन्दगीमा हिरो बन्न चाहन्न, म भिलेनै बन्न चाहन्छु, नेगेटिभै बन्न चाहन्छु। मेरो के अरे हिरो बन्ने फेस पनि छैन त्यस्तो लाग्छ।
हजुर, अहिले त हिरो बन्नको लागि त अनुहारै चाहिँदैन नि, अभिनय भए पुग्छ।
होइन, अहिले त्यो त हो, तर मान्छेको एउटा इच्छा हुन्छ नि त। म हिरोलाई भन्दा नि म भिलेनलाई अलिकति फोकस गर्छु, म भिलेनप्रति नेगेटिभप्रति
म चाहिँ अब भिलेनबाटै चिन्ने भन्ने तपाईँको चाहना।
अच्छा, मलाई मेरी बासेबाट नि त्यहीबाट चिनाएको थियो। भिलेनै हो नि त्यो एउटा क्यारेक्टर, फटा क्यारेक्टर, एउटा गाउँको डन टाइपको, हो हल्ला गर्दै हिँड्ने, अब हुन्छ नि बिग्रिँदै हिँड्ने टाइपको थिएँ नि त।
के हामी अब ल्याङ्ग्री दादाको अवतार हेर्न सुन्न पाउँछौँ अहिले?
मेरी बासे कि के साह्रो ल्याङ्ग्री दादाले अब पुरै थामचेक स्टाइलमा भाद्र 26 गते अक्षरा लिएर आइसकेको छु। सबैजनाले एकचोटि आएर कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, पुरै थामचेक स्टाइलमा है त। फेरि भुल्नु होला नि हेर्नलाई भदौ 26 गते। Thank you so much.
तपाईँको अझै पनि त्यो जोस जागर इनर्जी अहिले पनि छ।
त्यस्तो त होइन, तैपनि अलिकति आफ्नो उसमा आइसकेपछि चाहिँ त्यो दिन मन लाग्छ।
हजुर, तपाईँको अभिनय कौशलता क्षमता चाहिँ अब्बलै छ।
छैन त्यस्तो होइन, अझ सिक्दैछु, कोसिस गर्दैछु। आज 16 वर्ष भएछ, 17मा लाग्नु लागेछ। अब कति वर्षसम्म स्ट्रगल गर्न सक्छु, कति वर्षसम्म सकिन्छ त्यतिसम्म गर्छु।
तपाईँलाई भनेपछि तपाईँलाई जस्तो सुकै परिस्थितिमा पनि जस्तो क्यारेक्टर हो त्यस्तै गर्न सक्नुहुन्छ भन्छ नि, के हो कतिको सत्य कुरा हो?
त्यो चाहिँ अब डाइरेक्टरहरूको हातमा हो। अब कथा अनुसार, क्यारेक्टर अनुसार लु यो क्यारेक्टर गर्नु पर्यो भन्नुभयो भने म कोसिस गर्छु।
ठाउँको ठाउँ तपाईँलाई प्र्याक्टिस केही चाहिँदैन, ल यस्तो भनेपछि तपाईँले ती डुबाउनुहुन्छ त।
होइन, त्यो डुबाउने भन्दा नि अलिकति लाग्छ, त्यही पनि भनिहालेँ नि डाइरेक्टर साहबले लु है यो क्यारेक्टर गर्नु है भन्नुभयो भने चाहिँ कोसिस गर्छु, नभए प्र्याक्टिस गर्छु, ट्राई गर्छु, त्यति नै हो।
अन्तिममा अक्षरा फिल्मलाई लिएर दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले धेरैचोटि नै भनिसकेँ, एउटा नारी सम्बन्धी यो फिल्म रहेको छ, भदौ 26 गते आउँदैछ, चारवटा फिल्म लाग्दैछ। सबै फिल्म हेर्नु होला, मेरो मात्रै फिल्म हेर्नु भन्दिनँ, सबैको फिल्म हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव कमेन्टमा, राम्रो नराम्रो, ल तपाईँले अझ यो राम्रो गर्नुपर्ने, अझ यसलाई अलिकति पुस गर्नुपर्ने भन्ने मलाई सल्लाह सुझाव दिनुहोला। र के भन्नु, माया गरिदिनु होला होइन। अब धेरै बोल्नै आएन कि अब अहिलेलाई यति। Thank you so much.
हस्, धन्यवाद तपाईँलाई पनि।
Thank you so much तपाईँलाई पनि विशालजी, तपाईँले नि एकदम माया गरेर हामीलाई यो फिल्मलाई अलिकति प्रचार गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद। र अब मेन भनेको चाहिँ म भदौ 26 गते दर्शकलाई छोड्छु है। हाम्रो प्रड्युसर मामाहरू पनि अलिकति हुन्छ नि, फिल्म के होला कस्तो होला भन्ने भएको छ, एकदम राम्रो भएको छ है। उहाँहरूलाई पनि एकदम कङ्ग्रेचुलेसन भन्न चाहन्छु। डर म भन्दा नि मामाहरू अलिअलि डराउनु भएको छ होइन, उहाँहरूलाई अलिक त्यति मभन्दा अग्रज हुनुहुन्छ, 30-35 वर्ष भयो गर्नुभयो उहाँहरूले, तर उहाँले 8-9वटा फिल्म त बनाइसक्नु भयो। तैपनि यो फिल्म चाहिँ उहाँको एकदम मनबाट आएको फिल्म र हजुरबुवाप्रति भएको चिजले उहाँको सम्झनामा उहाँलाई एउटा इच्छा थियो फिल्म बनाउनु, उहाँले चाहिँ मामाहरूले बनाउनु भएको, त्यसकारण चाहिँ एकचोटि उहाँको भन्दा पनि कथावस्तु राम्रो छ, एकचोटि हेरिदिनु होला। Thank you so much.
हस् त, तपाईँले हेर्दै हुनुहुन्थ्यो the Cinemax so. तपाईँलाई यो सो कस्तो लाग्यो? त्यसै गरी अक्षरा फिल्मका कार्यकारी निर्माता सुमन ज्योति न्यौपाने अर्थात् ल्याङ्ग्री दादाको सँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? मनदेखि नढाडिकन जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद। आजलाई यति नै।